नमस्कार, खबर इराको विशेष प्रस्तुति खबर दिनभरमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। सडक बनाउन माग गर्दै विद्यार्थीहरू आन्दोलनमा, खाल्डाखुलीले दुर्घटना निम्त्याएको भनाई। 16 मंसिरमा स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारको निर्णय, संघीय संसदको वर्षे अधिवेशन अन्त्यको सिफारिस। कांग्रेस उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारीको ठगीमा सीआईबीले अनुसन्धान थाल्यो र डेभिड वार्नरलाई एनपीएल खेलाउन नेपाल ल्याउन पहल थालिने। प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगर गणेश चोकदेखि भैरवस्थान हुँदै ढोडेखाली जोड्ने सडक 2 वर्षदेखि खाल्डाखुल्ली भएको भन्दै आज विद्यार्थीहरूले आन्दोलन गरेका छन्। उनीहरूले स्थानीय र प्रदेश सरकारले सडक नबनाएको भन्दै सडक जाम नै गरेर आन्दोलन गर्नु परेको बताएका छन्। जननमुना माध्यमिक विद्यालय र भैरव माध्यमिक विद्यालयका विद्यार्थीहरूले सडकमा खाल्डाखुल्ली भएको र हिँडेर विद्यालय आवजावत गर्न निकै समस्या हुने भएकाले आफूहरू बाध्य भएर सडक चक्काजाम नै गर्नु परेको बताएका छन्। भैरव माध्यमिक विद्यालय अगाडि नै दुवै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले दुवैतर्फ सडक अवरुद्ध गरेका छन्। उनीहरूले भनेका छन्, हामीले बारम्बार नगर प्रमुखलाई सडक सुधार गर्नका लागि अनुरोध गर्दा पनि आफूहरूको सुनवाई नभएको भन्दै बाध्य भएर सडक जाम गर्नु परेको बताएका छन्। प्रदेश अस्पताल जाने बाटो पनि यही भएका कारण सवारी साधनको चाप यहाँ धेरै हुने भएकाले यसतर्फ संघीय र प्रदेश सरकारको ध्यान समेत जान नसकेको विद्यार्थी नारायण नेपालले बताउनुभयो। अर्का विद्यार्थी विपना खनालले पनि मुख्यमन्त्री यामलाल कडेल वा नगर प्रमुख मोहनमाया ढकाल आएर बाटो निर्माणबारे लिखित सहमति गरे मात्रै आफूहरू आन्दोलनबाट पछाडि हट्ने बताउनु भएको छ। नगर प्रमुख वा मुख्यमन्त्री एकजना आएर आफूहरूसँग एक सातामा वार्ता गर्नुपर्ने र लिखित सहमति जनाएपछि मात्रै आफूहरूले सडक खोल्ने उनीहरूले बताएका छन्। यो सडक मुख्यमन्त्री यामलाल कडेलकै ओडामा पर्छ भने नगर उपप्रमुख नीलकण्ठ खनालको पनि यही ओडाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यता नगर प्रमुख मोहनमाया ढकालले भने बर्खायामा पानी परिरहेको हुँदा सडक मर्मत गर्न ढिलाइ भएको बताउनु भएको छ। उहाँले अब तत्काल सडक मर्मत गर्ने योजना रहेको जानकारी समेत गराउनु भएको छ। प्रमुख ढकालले विद्यार्थीहरूलाई लिखित सहमति गर्न फोन गरेर बोलाएको तर आफू विशेष कामले काठमाडौँ भएकाले उपस्थित हुन नसकेको बताउनु भएको छ। सरकारले स्थानीय तहको उपनिर्वाचन 16 मंसिरमा गर्ने तयारी गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले 16 मंसिरमा उपनिर्वाचन गर्ने निर्णय गरेको बताइएको छ। यसअघि आज नै आयोगका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखकलाई भेटेर उपनिर्वाचनको मिति सुझाएका थिए। सम्भवतः आज नै बस्ने मन्त्रीपरिषदको बैठकले उपनिर्वाचनको मिति तोक्ने बताइएको छ। निर्वाचन आयोगका अनुसार 3 पालिका प्रमुखसहित 39 पद रिक्त रहेको छ। काठमाडौँको कृतिपुर नगरपालिका तथा मोरङको गाग्रनाथ, त्यसैगरी दैलेखको महाबु गाउँपालिकाको प्रमुख पद रिक्त रहेको छ। रुकुम पूर्वको पुथा गाउँपालिकाका उपप्रमुख भूपेन्द्र बुढाको शुक्रबार मात्रै सवारी दुर्घटनामा निधन भएको छ। पद रिक्त भएको औपचारिक जानकारी आए त्यहाँ पनि मङ्सिर 16मै उपनिर्वाचन गर्न सकिने प्रमुख आयुक्त दिनेश थपलियाले बताउनु भएको छ। मन्त्रीपरिषदको बैठकले निर्वाचनको मिति घोषणा गरेमा 26 कार्तिकमा अन्तिम नामावली प्रकाशित गर्ने आयोगले आन्तरिक तयारी थालेको बताएको छ। सरकारले संघीय संसदको वर्षीय अधिवेशन अन्त्यको सिफारिस गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले भोलि सोमबार राति 12 बजेबाट अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने र अन्त्य गर्ने संवैधानिक व्यवस्था रहेको छ। संघीय संसदको चालु अधिवेशन गत वैशाख 28 गतेबाट सुरु भएको थियो। बजेट अधिवेशनको रूपमा लिइने चालु वर्षीय अधिवेशनमा बजेटका अलावा केही विधेयकहरू पारित समेत भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक चालु अधिवेशनले नै पास गरेको हो। बजेट आश्रित विधेयकहरू बाहेक लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पनि चालु अधिवेशनबाटै पास भएको हो, जो प्रमाणीकरण भएर लागू समेत भइसकेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको मितेरी सहकारीको ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। ललितपुरको महालक्ष्मी स्थान केन्द्रीय कार्यालय रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे अनुसन्धान सुरु गरेको सीआईबीले बताएको छ। रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरिएको सीआईबीका प्रवक्ता होवेन्द्र बोगटीले बताउनुभयो। मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अगाडि बढाइएको उहाँको भनाइ छ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला धनराज गुरुङका श्रीमती ज्योति गुरुङले 12 करोड 50 लाख रुपैयाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउनमा उजुरी दर्ता भएको थियो। धनराज गुरुङले भने श्रीमतीसँग आफ्नो सम्बन्ध विच्छेद भइसकेको दावी गर्नुभएको छ। तर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भने एक महिना अघिसम्म पनि ज्योति गुरुङको नाममा धनराजले नै पैसा तिरिदिएको भन्दै कसरी सम्बन्ध विच्छेद भयो भनेर प्रश्न उठाउनु भएको छ। र विश्व क्रिकेटका सुपरस्टार अस्ट्रेलियाका David Warner Nepal Premier League NPL 2024 खेलाउन नेपाल ल्याउने तयारी समेत भएको छ। वार्नरलाई नेपाल ल्याउन एनपीएलको फ्रेन्चाइज टोली लुम्बिनीले कुराकानी अगाडि बढाइसकेको बताएको छ। नेपाल क्रिकेट संघ क्यानले विदेशी खेलाडी ल्याउने जिम्मा फ्रेन्चाइज टोलीलाई नै दिएपछि क्लबहरू आफै विश्वका स्टार क्रिकेटरहरूसँग छलफल गरिरहेका छन्। हामीले वार्नरसँग एकपटक कुराकानी गरेका थियौँ। उनी नेपाल आउन सकारात्मक रहेका छन्। लुम्बिनीको स्वायत्त किनेको कम्पनीका प्रबन्धक ईश्वर जीसीले बताउनु भएको छ। तर वार्नरले नेपाल आउन भने केही शर्त राखेको बताइएको छ। वार्नरले यो लिगमा को को खेल्दैछन् भनेर प्रश्न गरेको ईश्वरले बताएका छन्। उनले विश्व प्रसिद्ध खेलाडी आएमा आफू पनि आउन सक्ने जवाब दिएको बताइएको छ। यो कुराकानी एजेन्ट मार्फत गरेको जीसीको भनाइरहेको छ।